विश्वमा 1000 किलोमिटरभन्दा लामा नदीहरू 186 वटा छन्। विकिपेडियाले तयार पारेको यस सूचीमा पहिलो नम्बरमा नाइल नदी छ भने अन्तिममा फ्लिन्डर्स नदी देखिएको छ। विश्वकै सबैभन्दा लामो नदी मानिएको नाइल 6650 किलोमिटर लामो छ। अफ्रिका महादेशमा पर्ने यो नदी भिक्टोरिया तालबाट उत्पन्न भएर सहारा मरुभूमिको पूर्वी भाग पार गर्दै भूमध्य सागरमा पुगेर मिल्छ। Nile Tanzania, Uganda, Rwanda, Burundi, Kenya, Ethiopia, Sudan, दक्षिणी सुडान, कङ्गो र इजिप्ट देश भएर बग्छ। मित्रहरू, एउटा जानकारी सेयर गरिहालौँ। नाइल नदीको मुहान भिक्टोरिया ताल अफ्रिका महादेशको सबैभन्दा ठूलो ताल हो। विश्वका सबैभन्दा ठूला तालहरूमध्ये भिक्टोरिया तेस्रो नम्बरमा पर्छ। यस्तै सहारा मरुभूमि पनि विश्वका सबैभन्दा ठूला मरुभूमिहरूमध्ये तेस्रो नम्बरमै पर्छ। 1000 किलोमिटरभन्दा लामा नदीको सूचीमा अन्तिम स्थानमा रहेको फ्लिन्डर्स नदी 1004 किलोमिटर लामो छ। यो नदी अस्ट्रेलिया महादेशमा बग्छ। अब कुरा गरौँ नेपालमा बग्ने कर्णाली नदीको। मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति, विश्वका सबैभन्दा लामा नदीको सूचीमा नेपालको कर्णाली पनि। मित्रहरू, विकिपेडियाको सूचीमा हेर्नुभयो भने त्यहाँ कर्णाली भनेर लेखेको पाइँदैन। भारतमा कर्णाली नदी घाघरा नदीको नामले चिनिन्छ, त्यही भएर विकिपेडियाले पनि घाघरा भनेर उल्लेख गरेको छ। कर्णाली नदी चीनको तिब्बतमा उत्पत्ति भएर नेपाल हुँदै भारतको गङ्गा नदीमा गएर मिसिन्छ। कर्णाली नदीको उत्पत्ति चीनको तिब्बतमा पर्ने प्रसिद्ध एवं पवित्र कैलाश पर्वतको दक्षिणी मोहडामा हुन्छ। यो नदी नेपाल चीन सीमानाका हिल्सा भएर नेपालको हुम्ला जिल्लामा प्रवेश गर्छ। हिल्साबाट अघि बढ्दै गर्दा यो नदी हुम्ला कर्णालीका नामले चिनिन्छ। मुगु जिल्लाको सिमानामा पुगेपछि यस नदीमा उत्तर पूर्वबाट करण खोला अर्थात् मुगु कर्णाली आएर मिसिन्छ। करण खोलाकै नामबाट यस नदीको नाम कर्णाली रहन पुगेको अनुमान भूगोलविदहरूको छ। मुगु जिल्लाबाट आएको हुनाले करण खोलालाई मुगु कर्णाली पनि भनिन्छ। मुगु कर्णाली मिसिएपछि बल्ल यो नदीले कर्णाली नदीको नाम पाउँछ भने आकारमा पनि नदी जस्तै देखिन थाल्छ। तिब्बतमा कर्णाली नदीलाई माप्चा खाम्बा भनिन्छ। माप्चा खाम्बाको अर्थ मयुरको मुखबाट निस्केको भन्ने हुन्छ। कर्णाली नदी बाजुरा जिल्ला र हुम्ला जिल्लाको सिमाना हुँदै कालीकोट जिल्लामा पुग्दासम्म यसमा धेरै सहायक नदीनाला मिसिन्छन्। यस अघिसम्म खोलाको रूपमा बग्दै गरेको कर्णालीको आकारले अब बल्ल नदीको रूप लिन्छ। मुगु जिल्लामा रहेको रारा तालको पानी पनि कर्णालीमा मिसिन्छ। मित्रहरू, तपाईँ हामीलाई थाहै छ, रारा ताल नेपालको सबैभन्दा ठूलो ताल हो। हुम्ला कर्णाली र मुगु कर्णाली मिलेर बगेको कर्णाली नदी कालीकोटको लालीघाटमा आइपुग्दा जुम्ला जिल्लाबाट आएको तिला नदी मिसिन्छ। यसैगरी अन्य साना खोला नाला साथमा लिएर यो नदी दैलेख जिल्ला र अछाम जिल्लाको सिमाना हुँदै अघि बढ्छ। दैलेख र अछामका अन्य सहायक नदी नालाको पानी पनि आफूमै मिसाएर बगेको कर्णाली दैलेख, अछाम र सुर्खेत जिल्लाको सिमानामा पर्ने कल्याणधाप नामक स्थानमा उल्टो दिशातर्फ बगेको छ। पश्चिमबाट पूर्वतर्फ बग्दै गरेको यो नदी कल्याणधापबाट पश्चिमतिर फर्किन्छ अनि सुर्खेत र अछाम जिल्लाको सिमाना भएर डोटी जिल्लाको सिमानामा पुग्छ। त्यहाँ यो नदीमा डोटीबाट आएको सेती नदी मिसिन्छ। त्यसपछि फेरि पूर्व लागेको कर्णाली नदी डोटी र अछामलाई छोडेर सुर्खेत र कैलाली जिल्लाको सिमानामा बग्न थाल्छ। कैलाली र सुर्खेतको सिमानामा पर्ने कुइने घाट नामको ठाउँमा कर्णाली नदीमा सुर्खेततिरबाट आएको भेरी नदी मिसिन्छ। त्यसपछि कर्णाली नदी कैलाली र सुर्खेतको सिमाना छुट्याउँदै चिसापानीमा आइपुग्छ। त्यहाँबाट कर्णाली पहाडी बाटो छोडेर तराईको मैदानमा प्रवेश गर्छ। अब यो नदी बर्दिया जिल्लामा प्रवेश गरिसकेको हुन्छ र बर्दिया तथा कैलालीको सीमा हुँदै अघि बढ्छ। बर्दिया कटेपछि कर्णाली भारतमा प्रवेश गर्छ। अब कर्णाली नदीले घाघरा नदीको नाम पाउँछ। नेपालको पश्चिमी सीमा भएर बग्ने महाकाली नदी पनि भारतीय भूमिमै कर्णाली नदीमा मिसिन्छ। भारतमा महाकाली शारदा नदीका नामले चिनिन्छ। कर्णाली नदी भारतको बिहार राज्यस्थित छपरा जिल्लाको दोरीगञ्जमा गङ्गा नदीमा मिसिन्छ र कर्णालीको पानी गङ्गा नदी हुँदै भारतको पश्चिम बङ्गाल राज्यको गङ्गासागर नामक स्थानमा हिन्द महासागरमा मिसिन्छ। यसरी तिब्बतको हिमाली क्षेत्रमा उत्पत्ति भएर भारतमा गङ्गामा मिसिँदासम्म कर्णाली नदीले 1080 किलोमिटरको यात्रा पार गर्छ। यस आधारमा 1000 किलोमिटरभन्दा लामा विश्वका 186 नदीको सूचीमा कर्णाली नदी 168औं स्थानमा पर्छ। विश्वमा कर्णालीभन्दा लामा नदीको सङ्ख्या 166 छ भने एउटा नदीको लम्बाइ कर्णालीकै बराबर छ। त्यो नदी हो पहेँलो ढुङ्गा अर्थात् येलो स्टोन। यो नदी अमेरिकामा बग्छ। कर्णाली नदीले तय गर्ने 1080 किलोमिटरको यात्रामध्ये नेपालमा लगभग 507 किलोमिटर पर्छ। यस यात्राका क्रममा ठूला साना सयौं नदीनाला कर्णालीमा मिसिन्छन्। पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्मको सबै पानी कर्णाली नदीमा मिसिन पुग्छ, चाहे त्यो बर्खामा वर्षेको पानी होस् वा नदी खोला नालामा बगेको पानी होस्। त्यसैले पनि धौलागिरी हिमालदेखि ब्यास हिमालसम्मको नेपाली भूभागलाई कर्णाली प्रदेश भनेर चिनाइएको छ। मित्रहरू, यो कर्णाली प्रदेश र नेपालका 7 प्रदेश मध्येको कर्णाली प्रदेश चाहिँ फरक फरक हुन् है। नेपालमा भौगोलिक रूपमा तीन ठूला नदीलाई आधार बनाएर सिङ्गो देशलाई तीन भागमा वर्गीकरण गरिएको छ। ती हुन् कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। यिनै मध्येको कर्णाली प्रदेशको कुरा यहाँ गरिएको हो। कर्णाली नदीमा पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा ब्यास हिमालसम्मका सयौं नदी र खोला नालाको पानी मिसिने भए पनि तीमध्ये 7वटा नदीलाई कर्णालीका प्रमुख शाखा नदी मानिन्छ। हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिला, बुढीगङ्गा र सेती नदी कर्णालीका प्रमुख शाखा नदी हुन्। भारत प्रवेश गरेपछि भने यो नदीमा महाकाली समेत मिसिन पुग्छ। कर्णाली नदीमा औसतमा 2990 घनमिटर प्रति सेकेन्डका दरले पानी बग्छ। नेपाली भूमिमा भने यो नदीको औसत जल प्रवाह क्षमता प्रति सेकेन्ड 1316 घनमिटर रहेको छ। नेपालमा यो नदी करिब 42,000 वर्ग किलोमिटर क्षेत्रफल समेटेर बग्छ। नेपालमा यस नदीको विद्युत उत्पादन क्षमता 32,000 मेगावाट रहेको मानिएको छ। तर दुःखको कुरा अहिलेसम्म कर्णालीको पानी प्रयोग गरेर जलविद्युत उत्पादन हुन सकेको छैन। यो नदीको पानी प्रयोग गरेर बिजुली निकाल्ने योजना 2040 सालदेखि बन्न थालेको हो। अहिलेसम्म पनि योजना कागजमै सीमित छ। मित्रहरू, यस्तो किन भएको होला? तपाईलाई के लाग्छ? कमेन्टमा लेख्नुहोस् है। मित्रहरू, कस्तो लाग्यो त यो प्रस्तुति? ज्ञानवर्धक लागेको भए लाइक अनि सामाजिक सञ्जालतिर सेयर पनि गर्न अनुरोध गरेँ। यस्तै यस्तै ज्ञानवर्धक र नेपाल चिनाउने भिडियो नियमित हेर्न न्युज नलेजलाई अवश्य सब्सक्राइब गर्नुहोला। यो भिडियो हेर्न समय दिनुभयो, धेरै धेरै धन्यवाद।